दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय बहुचर्चित सर्जक कलाकार एकनारायण भण्डारी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई र सुरसागर हेर्नुभएका हृदयका श्रोतालाई म हृदयकै नमस्कार।
धेरै समयको प्रतीक्षापछि, प्रयासपछि आज यहाँसँग साङ्गीतिक संवाद गर्ने संयोग जुरेको छ। अत्यन्त खुसी पनि लागिरहेको छ। एकनारायण भण्डारी नेपाली लोक साङ्गीतिक क्षेत्रमा जुन खालको एउटा लोकप्रियता छ, जुन खालको एउटा पहिचान छ, आज त्यो जन्मिएको ठाउँ, त्यो मातृभूमि, त्यो बालापन, त्यो गाउँले जीवन, त्यो परिवेश, हरेक चिजले यहाँलाई यो पहिचानमा पक्कै पनि प्रभाव पारेको छ। कस्तो थियो स्याङ्जा जिल्लामा जन्मिनुभयो, त्यो गाउँले परिवेशमा होइन, त्यो बालापन कस्तो थियो, त्यो रहनसहन थोरै अलिकति सम्झिएर बताइदिनुहोस् न।
अब मलाई जन्माउने ठाउँ अथवा मेरो आत्माले जन्म लिन रोजेको ठाउँ नै मेरो ठाउँ हो भन्छु। मेरो जरा त्यहीँ छ। म हाँगा जहाँ पुगे पनि, पात जहाँ पुगे पनि आत्माले रोजेर जहाँ जन्मेँ त्यो चाहिँ स्याङ्जा जिल्ला पकुवाबादी गाविस गेजा भन्ने ठाउँमा मेरो जन्म भएको। अब त्यही वरिपरि दुई ठाउँमा बसाइसरी, आप्चर भन्ने ठाउँ र हाल सम्पास भन्ने ठाउँमा मेरो स्थायी बसोबास छ। अब बाल्यकाल हामी अब कृषिमा आधारित परिवार हो, बुवा आमा कृषिमा आधारित। अब आय स्रोतको लागि बुवा चाहिँ परदेशतिर जानुपर्ने, परदेशको लागि भरपर्दो नजिकको मित्र भारतमा बुवाका धेरै जीवन भारतमा बिते। त्यसो हुँदा घरमा चाहिँ अब जेठो छोरो भएको कारणले घरयासी कामहरूमा आमालाई सहयोग गर्ने, घरका कामहरूदेखि पढाइका कामहरूमा अब मेलापातादेखि सबै सिक्दै, गीत सङ्गीत पनि गाउँदै, यसरी नै उकाली ओह्राली भन्ज्याङ चौतारीमा सुसाउँदै, कालीगण्डकीमा पौडी खेल्दै, वनपाखाका औँसीहरू खाँदै, त्यतैका काफल टिप्दै होइन, त्यतै बिते जिन्दगी। अब यसरी बिते।
यसै यसै बिते।
मैले गीतै पनि बनाएको छु, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छे म, बुढेसकालमा सन्तानको पिरमा जन्मेको मान्छे म, ढिँडो र आटो खाँदै ताते ताते गर्दै बढेँ, बिहान बेलुका बाबासँग दाउरा बेची पढेँ, चाडा बाँड्ने कुर्नु पर्थ्यो मिठो मसिनो खान, राम्रो लुगा हुँदैन थियो मेला घुम्न जान, एका थरी चप्पलमा अर्को तुना हाली, एका थरी चप्पलमा अर्को तुना हाली, गोठालो जान्थे वनमा खल्तीमा नुन हाली, लाँकुरीको बोटमा चढी गाउनु गीत गाएँ, यस्तै यस्तै गरी गरी यहाँसम्म आएँ।
कृपया।
यो आफ्नै गीतैबाट भन्न चाहेँ आफ्नो बाल्यकाल सबै।
सिर्जनाको खानी हुनुहुन्छ। यो त यहाँले रहरको एउटा जुन बालापन, रहरे रहरमा गाएका गीतहरू, गुनगुनाएका गीतहरू, स्कुलमा होइन पढ्दाखेरि वाचन गरेका ती कविता शैलीहरू यी रहे। जब एउटा गीत लेखेर नै सिर्जना गरेर नि म लोक साङ्गीतिक क्षेत्रमा स्थापित हुन्छु, कलाकार बन्छु भन्ने हिसाबले जब काठमाडौँ आउनुभयो, त्यो परिवेश, ती सुरुवाती दिन कतिका मुस्किल थिए, कतिको कठिन थियो, थोरै अलिकति बताइदिनुहोस् न।
हरेक कुराले गर्भधारण गर्दो रहेछ। म हरेक कुराले गर्भधारण गर्छ भन्छु। जस्तो हजुर नेता बन्न चाहनुहुन्छ, नेता बन्ने भावना मनमा गर्भधारण गर्छ, त्यो कहिले जन्मिन्छ थाहा हुन्न, कतिको जन्मदैन। मेरो पनि मनमा चाहिँ पहिला कलाकार भन्ने एउटा गर्भधारण भयो, त्यो सोचको म चाहिँ कलाकार बन्छु भन्ने भयो। त्यो कलाकार बन्नको लागि पहिला लेखनबाटै मेरो सुरुवात भयो। लेखनका अभ्यासहरू गाउँका स्कुलहरूको प्रतियोगितामा भाग लिने, कविता प्रतियोगितामा भाग लिने, वनहरू पहाडमा गाउने गरेर सुरु भयो। हुँदाहुँदै विभिन्न स्कुलहरू चरण पार गर्दै अब एकदम छोटकरीमा भन्नुपर्दा पहिलो अब रेकर्डिङतिर जाउँ न त होइन, अब मनभित्र खेलेका कुरालाई बजारमा आउनको लागि त रेकर्ड हुनु पर्यो।
हजुर, पर्यो।
एउटा आमसभामा चाहिँ मैले अब माइक पाएपछि कविता भन्न रुचि गरिने, त्यहाँ कविता भन्ने क्रममा चाहिँ बुद्धिसागर बस्याल दाई गीत गाउन जानुभएको रहेछ। त्यहाँ हाम्रो चिनजान थिएन, त्यहाँ हाम्रो पहिलोचोटि चिनजान भयो। भाइ यस्तो राम्रो कविता लेख्नु भएको रहेछ अनि गीत पनि लेख्नुहुन्छ कि भन्नुभयो। दाइलाई लेख्छु भनिसकेपछि पछि फेरि दाइसँग भेट हुँदा मैले दाइलाई एक दुई गीतहरू दिएँ। दाइले चाहिँ त्यो देउरालीमा हावा चल्यो भन्ने पहिला चाहिँ गीत गाउनुभयो। गाइसकेपछि म गाउँमै हुँदा गीत रेकर्ड भयो। रमाइलो कुरा चाहिँ अब त्यति बेला क्यासेटमा फोटो आउनु, नाम आउनु त राम्रो थियो। नाम आएपछि क्यासेटको कभर खोल्तीमा राखेर हिँड्यो नाम देखाउँदै। अब अलि गाउँमै हुँदा कुरा एउटा बाटो बन्यो त्यति बेला, अलि जस्तो सजिलो पनि थिएन त्यति बेला।
छुट्टै संसार
अनि त्यति बेला नाम आउनु, गीत रेकर्ड हुनुलाई ठुलो पनि मानिन्थ्यो। अलि बरु रहर भयो भने जसले पनि गर्ने भए सजिलै गर्ने थियो। एउटा प्रविधिको हिसाबमा पनि सजिलो छ, कम्पनीको हिसाबमा पनि सजिलो छ। पहिला कम्पनीले छनौट गर्थे, अहिले चाहिँ त्यसपछि त्यो एउटा उत्साह दाइसँग मिल्यो। काठमाडौँ आइसकेपछि दाइसँगै भेटेपछि दाइसँग धेरै डाँफे नाचेर बाजेको पालामा भन्ने गीतहरू दाइहरूसित सहकार्य भयो।
सहकार्य गरियो।
हुँदाहुँदै सूर्य साहित्यकार दाइसित भेटेँ। अब यसै यसै गर्दै काम गर्दा गर्दै अगाडि बढेको छ। अब यसको जीविकोपार्जनको कुरा सोध्नुभयो, म चाहिँ इन्टरभ्यू यस्तै कलाकारको इन्टरभ्यूहरू खुब सुन्थेँ म, रेडियो नेपालमा आउने इन्टरभ्यूहरू। त्यहाँ चाहिँ पैसा आउँछ, गीत गरेर पनि गीत लेखेर पनि पैसा आउँछ भनिसकेपछि गीतैबाट जीवन चलाउनु पाए हुन्थ्यो भन्ने रुचि चाहिँ आमालाई नै व्यक्त गर्थेँ मैले। आमाले चाहिँ काठमाडौँ अलिकति खर्चिलो, यतै बुटोल पाल्पा हाम्रो सेरोफेरो पोखरासम्म पढ्यो भने घरको दाल चामल लिएर शुक्रबार आएर शनिबारले हप्तालाई पुन तरकारी ल्याएर पढ्न मिल्ने ठाउँहरू थिए। भएन आमा, म काठमाडौँ गयो भने गीतैबाट पैसा कमाउँछु भनेर आएको आउनु चाहिँ।
एक नारायण भण्डारीका सिर्जनामा अब हजारौँ गीत छन्, लोकप्रिय छन्, जनमनमा बसेका छन्, तर पनि आम दर्शकको लागि हामी जिम्बल बाको आँगनीमा नारायण पूजा लाएको, फुलमायाको हातबाट नैवेद्य खान पाएको,
हजुर हजुर, म कोसिस गर्छु, मेरो गायन विधा त होइन, तैपनि म कोसिस।
हस् हस्
जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
साह्रै मिठा छन्, जति गीत छन् लोकप्रिय छन्, जनमनमा बसेका छन्। तर जीवनमा कुनै समय कालखण्ड त्यस्तो हुन्छ जुन चिज नभइदिएको भए म आज यो ठाउँमा नहुन पनि सक्थेँ भन्ने खालका धेरै त्यस्ता चिजहरू हुन्छन्। त्यसमध्ये यहाँ एउटा सर्जक भएको हिसाबले त्यो गीत चाहिँ मैले सिर्जना नगरेको भए, नचलेको भए आजको एक नारायण भण्डारी नहुन पनि सक्थेँ भन्ने खालको कुनै गीत छ?
छ। त्यो चाहिँ हुन त त्योभन्दा पहिला धेरै लोकप्रिय गीतहरू आएर हिट भएका छन्, तर मलाई के फिल भयो भने, मैले के अनुभव गरेँ भने गीती क्षेत्रबाट जीवन चल्दैन। गीतकारलाई कस्तो थियो भने फुर्सदमा पैसा दिने चलन भयो, यति नै रेट भन्न सक्ने, यस्तो आफू नयाँ पनि भइयो। गीतकार अझै पनि गायकले जस्तो यति नै भन्ने चलन अझै पनि छैन, कसैले छैनन्, गरे त पाइयो, तर जसले पनि लेखिदिन्छ कि किन अब सालीलाई लेखाउँछन् फिल्मतिर पनि अझ होइन, आफ्नो नजिक नातेदारबाटै पनि काम चलाएर ट्याकटुक जोडजाड पारेर शब्द चाहिँ कामै चलाउने चिज हो भन्नेमा विकास हुँदै गएर गीतकारलाई चाहिँ खासै पारिश्रमिक नआउने भएपछि मैले चाहिँ यसलाई सङ्गीत क्षेत्रमा रहिरहन मनको लागि एउटा व्यवसाय पनि आफै कम्पनीको रूपमा पनि आफै चाहिँ आफ्ना गीतहरू आफै लगानी गरेर आफै बजारमा निकाल्नुपर्छ, होइन भने यो क्षेत्र छोड्नुपर्छ भन्ने निष्कर्षमा पुगेर 2064 सालमा सुपारी चाम्रो भन्ने गीत मैले रेकर्ड गरेँ।
डिमान्ड गर्न सक्ने अवस्थामा छैन।
त्यो गीत सायद चल्थेन भने, व्यावसायिक लोकप्रियता पाउँथेन भने म चाहिँ मन मर्थ्यो होला गीत सङ्गीतमा, नहुन पनि सक्थेँ।
आजसम्म यो क्षेत्रमा नहुन नि सकिन्थ्यो,
म यो गीतपछि अन्त स्विफ्ट हुने अनि कुनै काममा यो छोडेर स्विफ्ट हुने विचारमा थिएँ। हुन त फर्किन्थ्यो होला, मन त्यति गहिरो प्रेम थियो, कस्तो माहौल बन्थ्यो।
तर कस्तो माहौल बन्थ्यो?
त्यो गीत बनाइसके पुरा लगानी पैसा पनि थिएन। एकजना मान्छेले, एकजना साथीले म भिडियोमा नाच्छु, म 50,000 पैसा हाल्छु भन्नुभयो। मैले चाहिँ के भन्यो भने मेरो डाइरेक्सन विधा मेरो होइन, कसले डाइरेक्टरलाई भेटाउँछु, डाइरेक्टरले चाहिँ यो ओके भन्यो हुन्छ, नभए चाहिँ म आफ्नो विधामा चाहिँ म कलाकारितामा इमान्दारपूर्वक काम गर्थेँ मैले।
ओके भन्नुभयो भने
अनि यहाँ उज्जवल सरलाई, कृष्ण फिल्मको उज्जवल सरलाई चाहिँ मैले ल्याएर त्यो गीत सुनाएँ। म यस यस हो, यो गीत चलेन भने म चाहिँ सङ्गीत क्षेत्र छोड्नेवाला छु, उहाँ चाहिँ 50,000 हाल्दै हुनुहुन्छ, उहाँ त्यो मान्छे ल्याएर उहाँलाई खेलाउँदा गीतलाई न्याय हुन्छ भनेर सोधेको, उहाँबाट यो हुँदैन, यो गीत यसो यसो गरौँ, हजुर उधारो पैसाहरू पछि हुँदा आधा अलि दिनुहोस्।
पैसा हाल्छु भन्दा पनि त्यो
उहाँले अलिकति पैसा, हजुर यो गीतबाट सुपर हिट हुन्छ तर भिडियो उहाँलाई खेलाएर हुँदैन, हजुर आफै ऋण खोजेर गर्नु, अलिकति म पनि उधारोमा भिडियोमा सहयोग गर्छु भनेर उहाँले चाहिँ त्यही दिन कम्प्युटरमा यसो खोजेर केटी यो राख्ने साथीलाई म त्यहीँ बिदाई गरेँ।
बरु सहयोग गर्छु।
अनि कम्प्युटरमा यसो हेर्नुभयो, अनि उहाँले सम्झना बुढाथोकी ए तामाङ गीत त्यति बेला लोकप्रिय हुनुहुन्थेन, एउटा तामाङ गीत मात्रै थियो, त्यस्तो के थियो।
लोकप्रिय मोडल नयाँ नै हुनुहुन्थ्यो।
अनि उहाँले उयो बहिनी राम्रो नाच्छ नचाउँ भनेर सुपारी चाम्रोमा उहाँको हिट गीत नै पहिलो सुपारी चाम्रो नै हो। त्यसपछि शङ्करजीलाई पनि नचाउने भनेर हामीले त्यो गरियो। त्यो गीत लोकप्रिय भयो, विष्णु माझी भीमराज छेत्रीले गाउनुभएको छ।
एक टुक्का यो सुनाउनुपर्छ आम दर्शकको लागि।
माया तिमी आउँदैछौ भने, आउँदैछौ भने, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेरायो राम्रो।
आहा, धेरै धेरै धन्यवाद छ। समय परिवर्तनशील छ। हिजोका ती गीत लेखन शैली, हिजोका गीतका ती लवजहरू, ती लय, ती भाकाहरू र अहिलेका बिल्कुल फरक छन् होइन? एउटा सर्जकको हिसाबले अहिलेको यो परिस्थितिमा, यो बदलिँदो परिस्थिति, यो प्रविधिको भरपुर प्रयोग गर्न पाउने यो सौभाग्य, यो बीचको समयलाई, यो कालखण्डलाई यहाँले कसरी लिनुभएको छ?
मैले सुरु गर्दा चाहिँ अडियोको जमाना सुरु गरियो, जस्तै 67 68 सालसम्म अडियोको अलिअलि भयो, सिडीहरू भयो।
हजुर,
त्यसपछि सिआरबिटी आयो, अब रिङ ब्यान्ड टोनले चाहिँ यो व्यवसाय यो धान्यो।
आयो, त्यसले पनि राम्रै व्यावसायिकता दियो। हजुर,
त्यसपछि अहिले युट्युब, अब रिल्सहरू आदि इत्यादि, टिकटक होइन, यो अडियो भिडियोको अलि चाहिँ धेरैबाट आउने नै छ। यो चाहिँ अलिकति अब हामीलाई चाहिँ अलिक गाह्रो छ। हामीलाई किन गाह्रो छ भने अलिकति अलि चाहिँ डिप साहित्य भन्दा पनि छोटो मिठो ट्याक्क टुक्कका गीतहरू 15 सेकेन्डमा गीत चाहिँ बुझाउन सक्नु पर्थ्यो।
15 सेकेन्डमा आयो गीत। हिजो 22 मिनट हुन्थ्यो,
हाम्रो बानी के भयो भने पहिला एउटा भूमिका बाँधेर गीतमा चाहिँ होइन 20-22 मिनटसम्म चाहिँ भूमिका बाँधेर हामी काम गर्थ्यौँ भने अलि अब थोरैमा 15 सेकेन्डमा मान्छे धानिने धानियो धानिएन आएको ट्याक्क चेन्ज गरिहाल्ने अवस्था देख्छु मैले।
कथै हुन्थ्यो, धैर्यतै छैन, अब खोज खोज अर्कोतिर गइहाल्छ,
त्यस्तो छ। तर यसका पनि राम्रा विशेषता होलान्, हामीले बुझ्न यसको गहिराइमा पुग्न नसकेर प्रतिस्पर्धा त जहिले पनि हुन्छ। अहिलेको एउटा समस्या भने मलाई के लाग्छ भने तपाईँले एउटा सिर्जना गर्नुभयो, मान्छेलाई थाहा त हुनुपर्छ नि। पहिला चाहिँ नेपाल टेलिभिजनमा बजाएपछि, एउटा राष्ट्रिय टेलिभिजनमा बजाएपछि देशैभरि सबैलाई थाहा हुन्छ भन्ने ग्यारेन्टी नै हुन्थ्यो। साङ्गीतिक कार्यक्रम हेर्नेले सुन्ने रुचि भएकाले 100% हेर्थ्यो। अहिले चाहिँ टिभी नै हेरेर बसिरहेको छ भन्ने पनि छैन, एफएमै सुनेर बसिरहेको छन् भन्ने पनि छैन। कहाँ छ कहाँ मान्छे होइन, कसैले टिकटकमा नाचेर के अरे आफ्नो प्रमोसन गरेर आउँछन्, कसैले गरेर आउँछन्। त्यसरी टिकटकहरूमा रिल्सहरूमा आफू चाहिँ उपस्थित भएर प्रमोसन गर्न नसक्नेलाई चाहिँ अलिक चाहिँ सिर्जना श्रोतासम्म पुर्याउन गाह्रो हो।
गाह्रो भयो।
तर पनि राम्रा सिर्जनाहरूले बिस्तारै ठाउँ पाउँछ। अहिलेको श्रोता भनेको कोदो नचिनेका, कता पिठो रोटी खाएका तर कोदो नचिनेका होइन, भात खाने धान बोट नदेखेका, दुध खाने गाई बस्तु देखे पनि कहाँबाट दुध आउँछ, कति बेला दिन्छ, कसरी ब्याउँछ क्या थाहा नभएका।
भात खाने तर धानको बोट, दुध खाने गाई बस्तु नदेखेको,
हाम्रा गीतमा त्यो जिम्माल चाहियो, आगे सालको पात सपेरी गाँस्ने बुझ्नु पऱ्यो, मन परेर हो कि सबलाई दियो हातै दिँदै जाँदा आफ्नो मान्छेलाई पनि यसो मिठो दिने, यो परोस्न भन्ने यो संस्कार नबुझेका मान्छेले गीतै बुझ्दैन नि।
मैतुल्या गरी हुनु पऱ्यो परस्न।
अनि अब हामी पनि रूपान्तरण हुनु पऱ्यो।
यहाँ जस्तै धेरै स्रष्टा सर्जकहरूले भन्ने गर्नुहुन्छ, हाम्रा पालामा गीत पाउन मुस्किल थियो, कति टाढा टाढा दूर दराजसम्म पुगेर हामीले गीत सङ्कलन गरेर ल्याउँथ्यौँ, खोजेर ल्याउँथ्यौँ भन्ने पनि धेरै कलाकारहरू हुनुहुन्छ। यहाँ एउटा सर्जकको नाताले यहाँको अनुभवमा लोकगीत सङ्गीत सङ्कलन हो कि सिर्जना हो, के हुन्छ?
संसारमा सबै कुरा सिर्जना भयो भनिएको छ, दुईवटा छ। जो पृथ्वीको पनि भगवान्ले सिर्जना गरे भनिएको छ, सृष्टि गरे होइन।
सृष्टि गरे भने
सृष्टि बिनाको सर्जक त छ, आफूलाई थाहा हुनु नहुनु फरक कुरा हो। हिजोका सिर्जनाको स्रष्टा थाहा थिएन। खच्चर खेप्दै गर्दा भर्जेङ्गामा एउटा चाहिँ भरिया बिसाएर सुसेली गर्दा एउटा गीत बनायो, सासूले गाली गरेर खेत रोपाइ गर्दा एउटा बुहारीले रोप्दै गर्दा एउटा गीत माइती सम्झेर बनाइन्, सानो दुधी बालक बोकेर माइती हिँड्दै गर्दा बाटामा छोरालाई कहाँ कहाँ पिठ्युमा बोकेर एउटा गीत बनाइन् होला। त्यो सर्जक उनी गएर माइतमा गाइन्, फल्नाले गाइथिए भन्दा सयौँ वर्ष त्यही गाइयो, स्रष्टा थाहा भएन, रेखाङ्कन भएन। तिनलाई सङ्कलन गरेर ल्याइयो, त्यो सङ्कलन थियो, त्यो पनि एउटा समय थियो कि गरेकै थियो नि, भएन कसैले त्यो स्रष्टा थाहा भएन।
कसै न कसैले त सृष्टि गर्यो नि, नगरी त भएन त्यो।
र सधैँ वर्ष चल्यो त्यो चाहिँ रुचाएर त्यसलाई सङ्कलन विधि हुँदै आयो, त्यसलाई सङ्कलन गरियो।
पुस्ता हस्तान्तरण हुँदै आयो,
किनभने उनीहरूले सङ्कलन किन राखे भने उनीहरूले बाठो भएर आफ्नो नाम राख्न पनि सक्थे, मैले बनाएको यो भनेर। तर इमान्दारिता, मैले सङ्कलन गरेको है, यसको स्रष्टा अर्कै छ, नाम मलाई थाहा भएन, थाहा नभएपछि के गर्ने, सङ्कलक लेख्नु पर्यो। अहिले थाहा छ भने सङ्कलक लेख्न पर्दैन, बिरालो बाँध्न पर्दैन अब, किनभने अहिले त सिजन यसै गाउँ, अब गाउँमा भेटिन्न नि त, गाउँमा कसैलाई गीत फोरो भने त आफै आएर रेकर्ड गर्छ नि अहिले, सजिलो छ।
सजिलो छ।
लोकगीत भनेको समय र स्थानको परिभाषा हो, कुन स्थानमा कुन समयमा, एउटा मात्रै कुनै समय मात्रै हेरे पनि हुँदैन, स्थान हेरेर मात्रै पनि हुँदैन। समय काठमाडौँको पनि हिजो लोकगीत थियो, काठमाडौँमा अलि पनि छ लोक छ।
अनि अर्को कुरा छ, प्रत्यक्ष जनजीविकासँग सरोकार राख्ने जोडिएका कुरा नि लोकगीत हो, त्यो मौलिक चिज हो भनिन्छ नि।
हजुर हजुर
हिजो चिठी पत्रका गीत एकनारायण भण्डारीले धेरै लेख्नु भएको छ, आज त त्यो समय छैन।
लेखेको छु, छैन
अब मौलिकता त्यो भिडियो कललाई मेसेन्जरमा कुरा गर्नेलाई मौलिकता मान्ने कि नमान्ने
मान्ने। अलि भिडियो कलमा दुईवटा फोनमा दुईवटा फोन त्यहाँ बोकेर एउटामा आमासित एउटासित प्रेमिकासित मान्छे गफ गरिरहेको छ यहाँ भने भोलि चाहिँ 5 मिनटमा अमेरिका जाने आउने हुन्छ। त्यति बेला चाहिँ अब होइन त्यो मात्रै होइन, अझै बढी पनि हुन सक्यो कि अब अहिलेको लोकगीत भनेलाई त्यसलाई अब विकृति मान्नु भयो भने कसैले फोन लेख्ने, फोन सब गीतमा फोन लेख्यो, भिडियो कल लेख्यो भने ओहो यो त टिकटक लेख्यो भने यसलाई मान्नुहुन्न।
हुनसक्छ। भनेपछि समय सापेक्ष टिकटक लेख्यो,
हिजोको चाहिँ चिठी भने जस्तै त हो नि, मौलिकै हो।
यो नि मौलिकै मान्नुपर्छ। अब अत्यन्त सान्दर्भिक कुरा गरिएका छौँ। यति बेला एउटा गीत सुन्छौँ हामी, लालुपाते नोगे भैँतिर किलाउ माया मैतिर किलाउतिर निरा नलाउ दुईतिर। यो गीत आम दर्शकको लागि यति बेला हामी सुनाउन चाहन्छौँ।
अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुघ्यो भुइँतिर, के लाउ माया मैतिर, के लाउ उइतिर, एनेर नलाउ दुईतिर।
धेरै धेरै धन्यवाद छ। अत्यन्त आनन्द लागिरहेको छ यहाँसँग कुरा गर्दा, किनकि त्यो आत्मादेखि बोलिरहनु भएको छ, जे भोग्नु भएको छ, जे अध्ययन गर्नुभएको छ, जे देख्नु भएको छ, सिर्जना जस्तै यहाँका ती लवजमा पनि त्यो भावना अनि मुखारित भएका छन्। हुन त त्यति धेरै महत्त्वाकाङ्क्षी म छैन पनि भन्नुहुन्छ, यहाँको स्वभावले पनि हामी त्यही पाउँछौँ होइन। आफूले सिर्जना गरेका गीत लिएर घरदेश मात्रै नभएर परदेशका थुप्रै ठाउँहरूमा होइन, सुविधा सम्पन्न देशहरूमा पनि गायक गायिकाहरू गएर आफ्ना सिर्जनाहरू प्रस्तुति राखिरहँदा आफू पनि त्यसै गरी गएर प्रस्तुति गर्न पाएको भए कस्तो हुन्थ्यो होला, त्यस्तो कल्पना त्यस्तो भावना कहिले आउँछ मनमा? कस्तो लाग्छ त्यो देखिरहँदा यहाँलाई?
गायक बन्ने लोभ चाहिँ हुन्छ मान्छेसँग, अझ बढी लोकप्रिय हुन्छ मान्छेहरू होइन, गायक बन्ने एउटा लोभ हुन्छ। तर ममा चाहिँ त्यस्तो ईर्ष्याभाव चाहिँ छैन। कमसेकम एउटा विधामा चाहिँ आफू राम्रो काम गरिरहेपछि त्यसबाट चिनिन्छ भन्ने हो। अब जस्तो आमा र बाबाट चिनिन्छन् धेरै छोराछोरीहरू होइन, तर आमा रिसाउँदिनन् कि फल्ना छोरो बाको नाम लियो भनेर।
हो, फलानाको छोरो
आमा चाहिँ छोराकै नाम पनि यो बाटो हिँड्ने आमासित सँगै हिँडे पनि बाबु को हुन् भन्दा छविलालको छोरोकै भनिदिनुहुन्छ आमाले, बाको नाम मेरो छोरो नभनेर बाघबाट चिनाइँदैन, आमा खुसी हुन्छ। हामी स्रष्टा गायकै खुसी भए पनि हामी कस्तो चिज मान्छे हो भने स्रष्टा भनेको हजुरले मेरो सिर्जना सुने मजा मानिदिएपछि बल्ल आफूलाई मजा हुने चिज हो कि हामीलाई। र हामी प्रत्यक्ष भेटेका मान्छे होइन, दार्चुलाकै मान्छेले पनि गीत सुनेपछि मजा मानोस् भनेर होइन, मजा दिन, फ्रीमा मजा दिन यहाँ स्वभाव हाम्रो मनमा त्यो हुन्छ कि मजा दिन पाऊँ भन्ने हुन्छ कि कोही आनन्दित भइदियो भने हामीलाई खुसी लाग्छ कि।
साह्रै
आर्थिक पाटाहरूमा कहिलेकाहीँ दुःख लाग्ने, रोयल्टीहरू हामीले सिर्जनाको जस्तो त्यहाँबाट करोडौँ आम्दानी भइरहेछ नि, दिनकै दिनकै भइरहेछ नि। महिला महोत्सवहरूमा कता कता गायकहरूबाट चाहिँ राम्रै कमाइ भएपछि एउटा सोको 1 लाख 1.5 लाख 2 लाख 5 लाखसम्म भएको छ। उहाँहरूले जान आउन दुःख गर्नुहुन्छ त केही भाग रचनाकार सङ्गीतकार पनि छुट्टिनुपर्छ। यी भागहरू कानुनी कुराहरू हो, यी कुराहरू चाहिँ हुन्छन्।
भन्ने आफ्नो, किनकि त्यही सिर्जनाको कारणले त्यहाँ पुगेको हो नि त।
अब नामैको त्यस्तो लोभ चाहिँ छैन।
नीति नियमनका कुरा रहे, यी त प्राविधिक पाटोहरू रहे, यो बन्नुपर्छ किनकि सबै बाँच्नुपर्छ होइन।
प्राविधिक बाटो हजुर
एउटा आज एकनारायण भण्डारीको एउटा सिर्जना गाइरहँदा कोही गायक गायिकाले
अब गायक मात्रै कमाउँछ, गायक मात्रै धनी हुन्छ, गायक मात्रै सुखी हुन्छ, रचनाकार त कवि झोला बोकेर, झोलामा साधु बोकेर काठमाडौँ मोमो खान पनि नसकेर झोलैमा भट्ट बोकेर हिँडिरहन्छ अरे कवि भने को कवि भन्छ, को गीतकार भन्छ? भोलि पनि चाहियो नि गीतकार।
बन्दैन। हजुर,
गीतकारले पनि राम्रो गर्न सक्छ, गाडी चढ्न सक्छ, प्रगति गर्न सक्छ, रमाउन सक्छ, जान केटाकेटी राम्रो स्कुलमा पढाउन सक्छ, बाआमालाई चाहिँ तीर्थव्रत गराउन सक्छ होइन।
उसको नि इच्छा हुन्छ।
भनेपछि अरू अरू स्रष्टाहरू चाहिँ यो विधामा आउँछन् नि लेखनमा। सधैँ चाहिँ आर्यघाटमा दाउरा खोजेर पोल्नुपर्छ, बिरामी हुँदा चन्दा उठाउनुपर्छ, कवि गीतकारका अरू राम्रो बच्चा बच्ची राम्रो पढ्न पाउन्नन् भनेपछि को क्षेत्रमा आउँछ? देश भनेको त साहित्य सङ्गीत पनि त होला नि होइन। हिजो देवकोटा अर्को जन्मिनु पर्यो भने त अब जन्मिने देवकोटालाई त सुविधा चाहियो नि। अब जन्मिने झलकमान गन्धर्व चाहिँ सुविधा सम्पन्न हुनु पर्यो नि।
लोकबहादुर छेत्रीहरू जन्मिँदा
अब जन्मिने लोकबहादुर छेत्रीहरू अलिक सुविधा सम्पन्न हुनु पर्यो।
उनीहरूको नि परिवार छ, जबकि यो क्षेत्रमा लागिसकेपछि पछाडि फर्केर
फेरि हामीले भिख माग्नु पर्ने कुरा होइन, हाम्रो अधिकार दिए हुन्छ।
बौद्धिक सम्पत्तिले पाउने कुरा।
हजुर, कसैले पैसा कमाएर चार आना घडेर किन्यो भने त्यहाँ भेन्टा रोप्यो मानौँ, भेन्टा रोप्यो भने भेन्टाको पैसा आउँछ, त्यो उखेलेर फाल्छ, फेरि साग रोप्छ, सागको पैसा लिन्छ, फेरि फर्सिया मन्टा रोप्छ, फर्सिया। हाम्रो गीत पनि त्यही हो नि। कसैले जग्गा किन्यो हामीले गीतमा लगानी गऱ्यौँ, हाम्रो समय अथवा व्यापारमा हामीले गीतमा लगायौँ र हामीले एउटा गीत बनायौँ। त्यो गीतबाट जहाँ जहाँ परेको हुन्छ त्यहाँ त्यहाँबाट हामीलाई भेन्टा बेचे जस्तो, लौका बेचे जस्तो, फर्सिया मन्टा बेचे जस्तो हाम्रो भाग आइदिए हामी त्यसै खुसी हुन्छौँ।
फेरि पनि एउटा गीत सुन्ने बेला भएको छ। भिरको घाँस काट्न सक्छौ र लाको माया ला छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। यो लोकप्रिय गीत कृपया गाएर सुनाइदिनुहोस् न।
आत्मीय मित्र विनोद बाजुटाली र विष्णु माझीजीले गाउनुभएको गीत हो। शब्द लय सिर्जना मैले गरेँ, धेरै धेरै नै पुरानो गीत हो। नङ्ग्रा मासु छुटेको ठाउँमा सम्झना त रहन्छ घाउमा, भिरको घाँस काट्न सक्छौ र लाको माया ला छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। लोकगीत सङ्गीतको अबको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
नेपालमा लोक आधारित गीतहरूको भविष्य राम्रो छ।
हजुर
लोकमा आधारित भने थोरै आफ्नो शैली त अब लोकका पनि विभिन्न शैली छन्।
हजुर
अब कस्तो हुन्छ भने पूर्वतिर यता काठेरीमा काठे गीत छ, पूर्वमा हाकपारे छ, पश्चिममा हाम्रोतिर सालै छ भने अब दुइटाको मिक्स भएर आउँछन् गीतहरू, फ्युजन टाइपका गीतहरू यताउताका यताउताका मिसेर कोही आधुनिक जस्ता कोही लोकै जस्ता तर लोकपनका गीतहरू हुन्छन्।
हजुर, सालैजु, रैला, कौरा, फ्युजन,
एक थरी गीतहरू भने एक थरी शास्त्रीय सङ्गीत टाइपका अलिकति क्लासिकल अध्ययन गरेका विद्यार्थीहरूले गाउने टाइपका दुई धारका सङ्गीतको भविष्य देख्छु मैले।
राम्रो छ भविष्य।
हजुर, अब शास्त्रीय एउटा शास्त्र छ सङ्गीतको, त्यो शास्त्र अध्ययन गरेर आउनेहरूको एउटा छुट्टै छ होइन।
लोकलाई आधार मानेर पनि गर्नुभएको छ।
एउटा चाहिँ लोक आधारित गीतहरूको भविष्य त सधैँभरि रहिरहन्छ, हामी यो माटो रहेसम्म।
यहाँलाई के लाग्छ, कतिपय यहाँ जस्तै अग्रज कलाकारहरूसँग हामीले कुराकानी गर्दा अब यहाँले शास्त्रीयका कुरा पनि जोड्नुभयो, लोक असली मौलिक लोकगीतमा जस्तो हामीले गाउँघरमा गुन्द्रुक पकाउँछौँ, घरमा छ अरे भनेर त्यो गुन्द्रुकमा जाइफल पिन्न लाग्यो, ल्वाङ सुकुमेल धेरै थरी बाह्र मसला प्रयोग गर्न थालियो भने त्यो गुन्द्रुकको अझ असली स्वाद चाहिँ हराएर जान्छ।
हजुर,
मौलिक लोकगीतलाई चाहिँ त्यति जे हो त्यसमा छोडिदिनुपर्छ भन्ने नि बलियो तर्क एउटा पाइन्छ। यहाँको के छ
अब यसो छ समयअनुसार अब हिजोका शैलीका जस्तो सालैजो हाकपारी त्यही रूपमा जालान्, जुन दोहोरी व्यवसाय सांस्कृतिक गीतहरू चाहिँ त्यसलाई त्यही रूपमा जान दिनुपर्छ।
सांस्कृतिक गीतहरू
र अब आउने कुराहरूको चाहिँ अब मान्छेको रुचि अनुसार बाजाहरू पनि अब यो विकास भइरहेको छ कि हामीलाई चाहिँ त्यो लाग्छ। तर पहिला थाल बजाउँथे नि, पहिला थाल बजाउँथे मादलहरू बन्नुभन्दा अगाडि थाल बजाउने मान्छे थालै बजाइरहोस् भन्ने कामना उनीहरूले गर्छन् कि यता ड्रम बजाएको उनीहरूलाई मन पर्दैन थाल बजाउनलाई।
भन्ने होइन। अत्यन्त आनन्द लागिरहेको छ यहाँसँग कुराकानी गरिरहँदा होइन। अब यतिको स्थापित सर्जक कलाकार जसका हजारौँ गीत, सयौँ मात्रै नभइकन हजारौँ गीत जनमनमा बसेका छन्, चर्चित रहे, लोकप्रिय रहे, यो आम दर्शकको एउटा जिज्ञासाको विषय पनि हुन सक्ला। आर्थिक पाटो कस्तो होला, कतिको मजबुत होला, कस्तो रहेको होला, यो जिज्ञासा हुनसक्छ। थोरै बताउन मिल्छ भने कृपया यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
म चाहिँ पैसा प्रेमी मान्छे होइन, व्यवसाय प्रेमी, पैसा धेरै कमाउनु रुचि भएको मान्छे होइन। रुचि भए धेरै कमाउन अवसर सक्ने अवसरहरू थिए।
सकिन्थ्यो,
म चाहिँ आफ्नो मात्रै गीत रेकर्ड गर्ने, आफ्नो कम्पनीले आफू मात्रै निकाल्ने, बा अलिअलि धेरै भएको गीतहरू साथीभाइलाई पनि बाँड्ने, तिमीहरू आफ्नै च्यानलमा राख गर भन्ने होइन, त्यो गरिरहेकै छु होइन, काम गरिरहेको छु। अब मेरो सानो परिवारमा गरिरहेछ, काठमाडौँमा आफ्नो घर बनाएर बसिरहेको छ। त्यही हो सबभन्दा ठुलो। अब आर्थिक रूपमा अब कमाएको भन्ने कि नकमाएको भन्ने, काठमाडौँमा घर बनाइयो। अब भविष्य सुरक्षित लाग्दैन कला क्षेत्रमा चाहिँ, अब जे पनि पर्न सक्छ। अब व्यवसाय गरेर आफूमै निर्मित हुन्छ कि यो। जस्तो हजुरले व्यवसाय गर्नुभयो भने पसल गर्नुभयो, श्रीमतीलाई एकछिन पसल हेरिदियो भन्ने पनि भयो, छोरीहरूलाई हेरिदियो भन्ने पनि भयो।
यो मिलेन,
अरू आफूले सिर्जना गर्न सकुन्जेरी चल्यो, आफूले गर्न नसकेपछि यो बन्द भयो। यो चाहिँ एकजना पनि त कसैले सहयोग गर्नै मिल्दैन यो।
एकजनामा निहित रहने कुरा भयो। लोकदोहोरीको अलावा यो विधामा रहेर होइन लोक आधुनिक शैलीका पनि थुप्रै गीत यहाँले गर्नुभएको छ, जुन गीतहरूलाई पनि दर्शक श्रोताले उत्तिकै माया गरिदिनु भएको छ होइन। लोक आधुनिक शैलीका यहाँको आफ्नो अलिकति शैलीभन्दा फरक खालका गीत एउटा यति बेला गाएर सुनाइदिनुहोस् न।
रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना, हेरिरहँ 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 लाग्यो, सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा, बेरिरहँ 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 लाग्यो, हो बेरिरहँ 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 लाग्यो।
आहा, अब एउटा जिज्ञासा, यतिको लोकप्रिय एउटा सर्जक जसका गीतहरू आम दर्शकले सुन्नुभएको छ, त्यो लेख्ने मान्छे कस्तो होला, उसको जीवनशैली कस्तो होला होइन, उसको सोच विचार कस्तो होला, त्यो देख्न पाउनु, सुन्न पाउनु, अनुभव गर्नु पाउनु आम दर्शकको पनि एउटा अधिकारको कुरा पनि रह्यो र खोजी गर्नु एउटा मिडियाहरूको कर्तव्यको पनि कुरा रह्यो। तर यहाँ धेरै मिडियाहरूले यहाँलाई खोजी गर्दा पनि आउन त्यति रुचाउनुहुन्न, देखिन चाहनुहुन्न, कारण के हो?
बल्ब बल्छ नि बत्ती, त्यहाँ पनि नेगेटिभ पोजिटिभ हुन्छ कि। म पनि एउटा मान्छे छु नि, म अब नेगेटिभ र पोजिटिभ मिलेर बनाएको छु कि, नभए म बन्दै नभए म मान्छे बन्दै भन्दैन।
सकारात्मक नकारात्मक दुइटै कुरा छन्।
जहाँ पोजिटिभ भन्ने कुरा पनि त्यहाँ नेगेटिभ हुन्छ हुन्छ। मेरो केही पोजिटिभ पक्ष छन् भने केही नेगेटिभ पक्ष पनि छन्, 100% छन् होइन। त्यसमा चाहिँ मेरो अल्छीपन, एउटा स्वास्थ्य दिमागले काम गर्ने मान्छे अल्छी हुन्छ, शरीरले काम गर्ने मान्छे जाँगरिलो हुन्छ। हामी सोचिरहने मान्छे सोद्धा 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 सोध्दै अल्छी लाग्छ होइन। हिजो तिन रातभरि लेखेर एउटा सिर्जना बनायो, बिहान च्यातेर फालेर निराश भइन्छ कि बिहान मन नपरेर, अनि बोल्नै मन लाग्दैन होइन, फेरि अर्को सुरु गर्नुपर्ने हुन्छ है। यो माइन्ड गेम चलिरहेको हुन्छ कि दिमागमा, त्यसको बोझ सारा मेन्टल काम गर्ने मान्छेहरूको चाहिँ जस्तो 24 घन्टा बिजी। अरू जागिरीहरू कस्तो हुन्छ भने 5 बजी छुट्टी भयो, हाम्रो छुट्टी नै हुँदैन, कति बेला फुर्छ भन्नु पऱ्यो होइन। आफूले आफूलाई कोर्ने हो कि गीत, अलि भन्दा यसलाई फ्याट्ट फुर्छ हुन्छ, तर आफूले पनि आफूलाई पर्खिनुपर्छ। त्यो कारणले गर्दा अल्छी। अनि चाहिँ समय जान्छ, एक दिन जान्छ। यसमा चाहिँ अब क्षमा माग्नु पर्ने हो भने म स्वतःसित क्षमा पनि माग्ने हो होइन। भनौँ न मेरो ड्रब्याक भनेर मेरो अल्छीपन, अल्छी छु। आफ्नो एउटा काम बाहेक गीत सोध्ने काम अरू काम सबै काममा अल्छी छु कि म।
को को हुनुहुन्छ परिवारमा?
श्रीमती, एउटा छोरी यहाँ काठमाडौँमा छौँ, दुईजना भाइ, भाइहरूको फेरि आफ्ना बुहारी बच्चाहरू छन्, अन्त बुवा आमा अलिक गाउँमै बसिरहनु भएको छ, यति नै छौँ।
हुन त एउटा बस्ने बास छ, एउटा जीवनशैली आनन्दले चलिरहेको छ, खुसी छु भन्नुभयो। कहिले कसो अब यो सहर पनि छोडेर, यो घरदेश पनि छोडेर परदेशमै गएर सपरिवार होइन बसौँ, त्यस्तो खालको सोच आएको छ?
बस्ने होइन, घुम्न जाने रहर चाहिँ मलाई घुम्न चाहिँ एकदम मनपर्छ। पहाडी भागहरू, हिमालमा पनि घुम्न रुचाउन, किनभने बच्चैदेखि मेरो फिक्स हुन्छ कि मेरो हिमाल नघुम्ने भन्ने हो मेरो। अब मान्छे रिसाउनु होला कति, म बच्चैदेखि जन्मिएको ठाउँ होइन, त्यो हिमालमा हामी घुम्नै जानिन्न कि, त्यो हिउँमा हिँडेर हामी घुम्नै जानिन्न, के घुम्ने, तिलिचोतालसम्म त पुगेँ होइन, त गाह्रो रहेछ हिमालमा। अब तराईतिर गएर गर्मी बढी लाग्छ हामीलाई, सर्वसित डर लाग्छ। अनि पहाड पायो भने पहाड भएको विश्वभरिको पहाड घुम्ने मन चाहिँ
घुम्न चाहिँ जाने, बस्ने गरेर परिवार लिएर
जान मन छैन, बाध्यता पऱ्यो भने फरक कुरा हो, मन छँदै छैन।
जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्ने आम लोक पारखी जसले एकनारायण भण्डारीका थुप्रै कालजयी गीतहरू सुन्नुभएको छ र यहाँका गीतहरूलाई माया गर्नुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
मेरा सिर्जनामा पनि मेरा धेरै कमी कमजोरीहरू छन्, ती कमी कमजोरीका बावजुद पनि मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार छु भन्न चाहन्छु। फेरि पनि खोजी खोजी माया गरिदिनु होला।
निकै लामो प्रयासपछि आज हामी यहाँसँग जोडिन पाएका छौँ, कुरा गर्ने सौभाग्य मिलेको छ। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण सन्दर्भमा रहेर कुराकानी गर्न पाइयो, अत्यन्त आनन्द लागिरहेको छ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
यो कार्यक्रमको लागि सम्झिनु भएकोमा राजेशजी र यो कार्यक्रम र हाम्रो क्यामेराम्यान म जस्ता पर्दा पछाडि बसेर कार्यक्रमलाई अगाडि बढाउने, हामी पनि पर्दाभित्रका हौँ, क्यामेराम्यान दुईजना सरहरू हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्मान व्यक्त गर्दै मेरा कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय बहुचर्चित कलाकार, सर्जक, गायक एकनारायण भण्डारीसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला NTV plus. नमस्कार।